हेलो नमस्कार है सबैजनालाई। बाटो चिप्लो चिप्लो छ, त्यही भएर तल हेर्दै बोलिरहेको छु। म चाहिँ आज कहाँ जाँदैछु भने तपाईँहरूलाई कहाँ लाँदैछु, के गर्दैछु, कसो गर्दैछु भन्ने कुरामा चाहिँ म फर्स्टमै भन्न चाहन्छु होइन। म केही कृषि फर्म अनि यो इको हिमालको अफिस जाँदैछु। त्यहाँनिर चाहिँ विभिन्न प्रजातिका बिरुवाहरू पाइन्छ अरे भन्ने सुने। पहिला नै अब इको हिमालको यहाँ अफिस छ अनि यहाँ यस्तो यस्तो पाउँछ भन्ने पहिला नै थाहा पाएको भए त म गइहाल्थेँ पहिला नै होइन। भर्खर थाहा हुँदैछ, त्यही भएर भर्खर जाँदैछु म। अहिले त यो साउन पनि गएर भदौ पनि गइसक्यो, अब त हिउँदो लागिसक्यो होइन। बिरुवा चाहिँ सर्छ सर्दैन थाहा भएन, तर बिरुवा पनि निकै महँगी नै छ अरे भन्ने सुनेको। म अब त्यहाँनिर जाँदैछु। बाटो त सफा गरेर छ त, को हो? अनि त्यहाँनिर म जाँदैछु, कृपया हेर्नु होला है अब कस्तो हुन्छ के हुन्छ, त्यहाँनिर के के हुन्छ कसो हुन्छ म देखाउने कोसिस गर्नेछु होइन।
यो चाहिँ अन्ना हो, यो चाहिँ हाम्रो तपाईँको ठाउँमा मजाले फल्छ यो भेराइटी।
यो चाहिँ
यो भेराइटी यो चाहिँ यो फलेको थियो अहिले गएको वर्ष।
निभाराको पनि बिरुवा उमार्नु भएको छ है,
नेवारको नि छ
धेरै चिजको हुने रहेछ।
हामीसँग प्रायः सबै छ भनौँ न बिरुवाहरू। अब यदि हामीसँग यहाँ भएन भने बाहिरबाट लिएर आएर भए पनि कृषकहरूको चाहिँ आपूर्तिलाई पूर्ति गर्छौँ भनौँ न, उहाँहरूको मागलाई।
यहाँनिर मलाई त थाहै नभएको यस्तो छ भनेर।
धेरैलाई थाहा छैन।
यस्तो थाहा भएको भए त म योभन्दा धेरै वर्ष पहिला नै आइसक्थेँ।
हामी 3 वर्ष भयो, यो बोट 3 वर्षको बोट हो।
3 वर्षको।
3 वर्षको स्याउको बोट हो नि सबै। अहिलेको वर्षदेखि फल्न थाले। अबको वर्षमा चाहिँ ल एउटा बोटबाट ल 8-10 वटा 8-10 वटा फल्छ नि, अब चाहिँ ल 100-150 वटा चाहिँ फल्छन् होला अबको वर्षमा।
यसलाई कटिङ भए ज्यादा गर्नु पर्दो रहेछ है, हामीलाई पनि रोपेको छ त्यो।
एकदम स्याउलाई कटिङ गर्न जानेन भने त गाह्रो पर्छ। त्यो माथि हेर्नुभयो त मैले काटिसकेको छु नि त्यो अघिको उसमा के त्यो 1 वर्षको अस्ति भर्खर रोपेको माघमा रोपेको बिरुवा हो। कटिङ गरिरहनुपर्छ स्याउलाई चाहिँ। हामीले फेरि यो स्याउको कस्तो हुन्छ नि, यदि घाम परेन भने त्यो कलर चेन्ज आउँदैन त्यसमा। हामीलाई स्याउमा त रातो कलर आउनु पऱ्यो, रातो कलर आउनको लागि चाहिँ घाम चाहिन्छ।
रातो कलर
अनि घाम चाहिनको लागि यसलाई चाहिँ हामीले अब ओपन सेन्टर मोडिफाई ओपन सेन्टरलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ। यसो चाहिँ भनेको डाइरेक्ट यसरी एउटा मात्रै सुरिलो हाँगा भने चाहिँ त्यो हाँगालाई पनि दिनु भएन। अब यता साइडको मात्रै ल ब्रान्चमा मात्रै जान पनि दिनु भएन, दुइटैलाई लिएर जानुपर्छ बिस्तार रूपले।
कटिङ गर्दै कटिङ हाल्दै
कटिङ
त्यसलाई माथिसम्म पनि जान दिनु भएन होइन त?
साह्रै जान दिनु हुन्न। यो त हामीले लगभग लगभग 9 फुट 10 फुट धेरै गयो भने म्याक्सिमम् गयो भने बोट।
यसको मूलबाट चाहिँ
काटिदिइसक्यो भने त्यो हाम्रो सेन्टर लिडर छैन नि, हेर्नु न, मेन हाँगा हामीले काटिसकेको छौँ।
रहेछ।
यहाँबाट काटेर फेरि अर्को हाँगा पलाएको, यो साइडबाट बडबाट पलाएको।
मजाले उ गर्नुभएको रहेछ त।
अनि तान्नुपर्छ यसलाई सबै। हेर्नु हाम्रो यहाँ घोचा काटेर तानेको हुन्छ नि यसरी, यो स्याउलाई जहिले पनि तान्नुपर्छ। सबैले घोचा काटेर तानेर चाहिँ आफ्नो स्ट्रक्चर अनुसारले अलिक मिल्दो कस्तो हुन्छ त्यसरी मिलाएर राख्नुपर्छ। छोडेर जान्छौँ। अब अहिले हाल चाहिँ उहाँहरूले नि यो जग्गाहरू चाहिँ हामीलाई व्यवस्था गराइदिनु भएको।
ए
यो पासै गरेर संस्थाको नाममा पास हुन्छ जग्गा। फेरि
यो टिम्बुरको बिरुवा चाहिँ यो कुन हो? यो लेकाली हो कि?
हो एर्मा, लेकाली एर्मा भनेर अहिले प्रशस्त सोलुतिर अलिक फेमस छ नि, हो त्यो बिरुवा हो।
हजुर, यो कति वर्षसम्ममा फल्छ?
2देखि 3 वर्षदेखि, 2 वर्षदेखि कि कोही सप्रियो भने 2 वर्षदेखि, नत्र भने 3 वर्षमा चाहिँ फल दिन सुरुवात गरिहाल्छ।
अम्बाको बेना रहेछ,
यो चाहिँ कागती
हजुर लोकल कागती, यो सुन कागती,
ओखरको बेना,
ओखर पनि रहेछ है।
ओखर, यो बिजु ओखर छ, किवी छ हामीसँग भएको। अनि यो आरुको त अब यसलाई कलमी गर्न हामीले आफै उत्पादन गर्नुपर्ने छ।
दारिम रहेछ।
यो चाहिँ के हो यो फलेको? यो कागती हो कि सुन्तला हो?
यो मुन्तला ए के अरे मेक्सिकन लाइम भन्छ क्या, के अरे निबु कागती, तपाईँहरूको भाषामा भन्नुपर्दा हाम्रो गाउँले भाषाले भन्दा निबु कागती भन्छ कि ठुलो खालको निबुवा जस्तो नहुने र कागतीको गुण पनि हुने, निबुवाको गुण पनि देखाउने।
मुन्तला।
अब ठुलो निबुवा त हाम्रो ठुलो हुन्छ नि त अमिलो बनाउनको लागि, त्यस्तै खालको स्ट्रक्चर आउँछ, तर कागतीको चाहिँ गुण भएको हुन्छ, तर निबु कागती भन्छ यसलाई।
ठुलो हुन्छ।
ए
दारिम होइन, अघि तपाईँले दारिम भन्नु, दारिम होइन, यो त अनार हो।
अनार, दारिम र अनार एउटै हो।
अनार
दारिम र अनार एउटै होइन र?
एउटै हो।
अलिक दारिम भनेको भित्र सेतो हुन्छ, अमिलोपन हुन्छ,
हो।
ए
अनारमा चाहिँ रातोपन आउँछ, गुलियो हुन्छ, त्यस्तो हुन्छ।
ए फेरि यो मुटुको समस्या हुनेले त्यो त खानु नहुने रहेछ नि त
अलि गाह्रो भन्छन् त्यसलाई, खुवाउनुहुन्न भन्छन्। अनि अर्को भनेको यो चाहिँ हाम्रो प्यासन फ्रुट लहरे आँप, हाम्रोतिर पाउने भन्दा यो अर्कै छ हेर्नुहोस् त।
अर्को लहरे पातबाट चिनिँदो रहेछ।
यो चाहिँ चैत वैशाखमा फल्छ, चैत वैशाखमा फल्छ।
चैत वैशाखमा।
हाम्रो चाहिँ अहिले भदौ असोजमा फल्छ भने यो चैत वैशाखमा फल्छ। यसको साइज कत्रो हुन्छ भने लगभग नास्पतिको ठुलो खालको नास्पति हुन्छ नि, नास्पति जत्रो हुन्छ, एकदम स्याउ आँपको झल्को मेटाइदिन्छ यसले, यस्तो गुलियो हुन्छ, काँचै पनि गुलियो हुन्छ।
हजुर। यो
हाम्रो यहाँको चाहिँ अमिलो हुन्छ, पाकिसके पछाडि अझै अमिलो अमिलो पनाउँछ भने यसमा चाहिँ तपाईँले खाँदाखेरि ट्याक्कै त फ्रुटी खाँदा जस्तो तपाईँले म्याङ्गोको जस्तो फ्लेभर पाउँछ, त्यस्तै फ्लेभर पाउँछ यसमा। यो टिमुर यही भइहाल्यो।
टिम्बुर चाहिँ यो अघिको उताको र यो एउटै होइन त?
यो चाहिँ हामीले पोलिब्याग गरेर राखिसकेको, त्यो चाहिँ अब पोलिब्याग गरेर अर्को वर्षलाई वितरण हुन्छ।
ए अहिलेलाई होइन।
यसलाई यो
हजुर,
यो चाहिँ
स्याउ चाहिँ अलिकति यस्तो हुन्छ कि अहिलेको अब यो सिजनमा चाहिँ अब पात झरेर अब पुरै बड मात्रै निक्लेर बसेको हुन्छ। यो बड फुट्नलाई अब समय लाग्छ। अब यो सबै बड निक्लेर बसेको छ नि, यो फुट्नलाई हामीलाई चैत वैशाख नै लाग्छ कि, त्यो फागुन चैत लाग्छ। अनि अहिले लगेर तपाईँ हजुर
फुटेर जान्छ, फुटेर जान्छ सबै कुरा।
यसको होइन, जब पालुवा पलाउने हुन्छ नि, यसको बडहरू अब फुट्ने, त्यति बेला फुट्ने हो कि अब चाहिँ पात झरेर सकिसक्यो भएको पात पनि सबै निक्लेर एकदम झिक्रा जस्तो भएर बस्छ अब यो बोट। अब यति बेला लगेर रोप्नु भयो भने तपाईँले जरा पनि राम्रोसँग बढेको हुँदैन, अनि त्यहाँदेखि यो मुना पनि फुट्न पाउँदैन, अनि बाँच्ने र मर्ने सम्भावना एकदम जिउन हुन्छ कि। यदि पानी पऱ्यो, कमिलाले कसैले एट्याक गर्यो भने सजिलैसँग मर्छ यो।
नजिउने नमर्ने
हो एकदम त्यो यसलाई 40%देखि 60%सम्म मात्रै बाँच्छ। अब त्यति बेला लगेर रोप्नु भयो भने त टक्क अब त्यो जरा फुट्ने बेला, मुना फुट्ने बेला हुन्छ र ठ्याक्कै तर जरा पनि फुट्नु, मुना पनि फुट्ने भयो भने सर्ने सम्भावना हाई हुन्छ। त्यही भएर त्यति बेला रोप्दा बेटर हुन्छ कि।
यो अम्बा पनि रहेछ। यो अम्बा चाहिँ ऊ हो,
यो केजी अम्बा हो पनि
यो गाउँतिर पाउने खालको हो कि?
होइन, होइन, जुन हाम्रो बजारमा त ठुलो खालको केजी अम्बा भनेर बेच्छ नि, प्याकेजिङ गरेर आउँछ नि त्यो, कहिलेकाहीँ काठमाडौँतिर देखिन्छ नि
हाम्रो छ नि, हाम्रो आउँछ।
ठुलो हुन्छ।
ठुलो खालको। त्यो तराईतिर वा चितवनतिर साइडहरूमा जाँदाखेरि पनि तपाईँहरूले त्यो प्याकेजिङमा गएर एक कुइन्टललाई चाहिँ प्याक गरेर राखिरहेको हुन्छ कि सुन्तला, त्यो भाटभटेनीमा राखेको हुन्छ। भाटभटेनीमा जाँदाखेरि त्यो केजी अम्बा भनेर ठुल्ठुलो राखेको हुन्छ, प्रायः त्यो जुस बनाउनको लागि प्रयोग गर्छन्। यसलाई निचारेर चाहिँ यसको जुस एक्स्ट्रा गरेर जुसको लागि प्रयोग गरेका हुन्छन्।
ए
हामी यो फ्रुटी जस्तै गुवाको जुस भन्छ भन्छौँ नि, के अरे अम्बाको जुस भनेर खान्छौँ नि हामी, हो यसबाटै निकालेको हुन्छ है।
हजुर। ए धेरै। यो चाहिँ के को हो?
यो चिउरी,
यो चिउरीको चाहिँ के गर्नु?
यो चिउरी चाहिँ खास वास्तवमा भन्नुपर्दा जङ्गलमा लहर रोप्ने, यसले चाहिँ एउटा भूक्षय नियन्त्रण गरौँ। हाम्रो मेन उद्देश्य भनेको चाहिँ क्लाइमेट चेन्जलाई पनि अलिक कन्ट्रोल गर्नुपर्ने हो कि प्रोजेक्टको मेन उद्देश्य क्लाइमेट चेन्जलाई मिटिगेसन गरेर अनि स्थानीय जनताहरूलाई चाहिँ अलिकति आयमूलकहरू बनाउने।
पहिरो रोकथाम,
त्यसमा चाहिँ अब उनीहरूलाई चाहिँ सिधै घाँसहरू रुखहरू रोप्नु भन्नु भन्दा त्यसमा फलफुलहरू रोप्नु भयो भने त एउटा ग्रिनरी पनि भयो, अनि प्लस त्यसबाट हामीले खाने पनि पाइयो, न्युट्रिसन पनि पाइयो नि त। हो त्यसको आधारले गर्दा हामीले फलफुललाई चाहिँ अलिकति बढी फोकस गर्नु खोजेको कारण त्यसरी, नत्र त हाम्रो मेन उद्देश्य प्लान्टेसन हो, ग्रिन के अरे क्लाइमेट चेन्जलाई कन्ट्रोल गर्नको लागि प्लान्टेसन गर्ने भन्ने उद्देश्य हो। अब यो जङ्गलको ठाउँमा त अब बिरुवा लहर रोपेर त फलफुलको बिरुवा रोपेर सम्भव पनि भएन।
हो
त्योभन्दा यो लहर रोपिदियो भने एउटा भुछिया नियन्त्रण भयो, अर्को भनेको मौरीको लागि चरन हुन्छ, मौरी पालनको लागि गर्ने कृषकहरूलाई राम्रो भयो, यसबाट फलै पनि हुन्छ, फल पनि खान सकिन्छ, बेच्छन् पनि।
फल बेच्छ त, किनबेच हुन्छ यो नि।
हो यसको त्यो त्यसको उद्देश्यले पनि यसलाई चाहिँ हामीले गरेको।
यो हाम्रो बजारमा अहिले किनबेच भइरहेको छ यो।
धेरै रहेछ त। बडहर पनि रहेछ नि त यो।
हजुर, बर्डर पनि छ, त्यसको अलिकति म्यानेज गर्न अलिक गाह्रो गाह्रो भइरहेको छ।
धेरै सम्हाल्ने गाह्रो हुन्छ।
यो
फेरि हाम्रो भर्खर स्टार्टिङ धेरै भएको छैन, यो जब 3 वर्ष भयो। अब फेरि नर्सरी इस्टाब्लिस गरेर अब मान्छेलाई चिनाउनै सकेको छैन, अझसम्म थाहा पनि पाउनु भएन कतिलाई। अनि जति मान्छेहरू आउने ओहोरो दोहोरो भयो त्यही अनुसारले हामीले पनि कामलाई बढाउँदै जाने त हो, बिरुवाको सङ्ख्या त्यही अनुसारले बढाउने हो। अनि त्यो भएको भएर अलिकति अलि मन्द गतिमै छ भनौँ। तर अहिले चाहिँ
हाम्रोतिर भनेपछि यो फल्छ सर मजाले त्यो टिम्बुर?
यो टिमुर 800 मिटरदेखि मजाले माथि 3200
हजुर।
माथि हामतिर फल्छ, फल्छ रहेछ भन्ने थाहा।
मिटरसम्म फल्छ। फल्छ भन्ने होइन,
त्यो चाहिँ 50 50 बोट लानु पऱ्यो।
ए हुन्छ। यो चाहिँ फलेकै पनि छ कि रावेसीको राउटरमा त्यो कुबिन्डे छ नि पालिका नजिक हरमटार, त्यहाँ मजाले फलेको छ।
हजुर। ए
त्यहाँ फल्यो नि
तिन वर्ष अगाडि लानुभयो, पोहोरदेखि फल्यो, 2 वर्षको बोटमा फलेको थियो, त्यो मजाले फल्छ।
त्यहाँ फलेपछि त अनि यसलाई मल लाएर रोप्नु पाए त धेरै राम्रो होला होइन?
त्यो त धेरै राम्रो, त्यति सेयर गर्न सक्यो भने त त्यसै राम्रो। एटलिस्ट भएन भने पनि हामीले यसलाई चाहिँ अब अलिकति बारीकै डिलडिलमा ल रोप्यो भने पनि खन्जोत गर्ने क्रममा, बारी खन्जोत गर्ने क्रममा चाहिँ त्यतातिर हल्का मल पुग्छ नि त, त्यसले धेरै राम्रो हुन्छ। पर्छ।
यो चाहिँ 50 रुपियाँ,
दुईवटा बोट लिएर जाने भने तपाईँलाई एउटा बोटबाट हामीले अब फलेकै हिसाबले कुरा गर्छु मैले, हाम्रै स्रोत केन्द्रमा माक्पामा फलेको 2 वर्षको बोटमा ए 3 वर्षको बोटमा लगभग अहिले 50देखि 60 केजी फलेको होला।
50देखि 60।
अब यसमा त फेरि 1 केजीमै लगभग 8-10 वटा जान्छ, 8-10 वटा 12-15 वटै जान्छ। यति धेरै फलेको थियो कि एउटा बोटमा लगभग 400-500 जना फलेको थियो।
यसलाई ठाङ्ग्रै लाउनु पर्ने हो?
पुरै त्यो इस्कुसलाई दिया, इस्कुसलाई हामी यसरी राख्छौँ नि, एकतिर लगाएर पुरै थाक्रा दिएर राखेको यसरी भार बनाएर राख्नुपर्ने हुन्छ।
हजुर।
अहिले योलाई जस्तो के अरे किवीलाई जस्तै,
ए
एकदम हो किवीलाई जस्तै यो पनि भाइन्समै पर्छ, भनेको अङ्गुर प्रजातिभित्रै पऱ्यो नि त, भाइन्स हो कि पनि।
किवीलाई जस्तो भनेर अङ्गुर
अनि त्यो लहरा प्रजाति भएको भएर त्यसलाई त्यो थाक्रा दिनैपर्छ। यसलाई मेकेडेमिया नट भन्छ, कटुस प्रजातिमा पर्छ।
के भन्नुभयो यसको नाम चाहिँ?
यो ओखर जस्तै बाहिरबाट चाहिँ ओखरको चाहिँ रफ हुन्छ होइन, यसको चाहिँ एकदम साइन गरेको टाइपको ओखरको जस्तो कभर हुन्छ, त्यसलाई फुटाउनुपर्छ हमरले हानेरै। अनि भित्रपट्टि चाहिँ कपुरको जस्तो सेतो कपुर हुन्छ नि कपडामा राख्ने, त्यस्तो कपुर हुन्छ।
हजुर।
त्यो खाँदाखेरि चाहिँ ठ्याक्कै अनि त्यो भित्र सेतो कलर चाहिँ खाने हो। त्यो चाहिँ कस्तो हुन्छ भने काँचो नरिवल हामीले खाँदा कस्तो हुन्छ त्यस्तै आउँछ।
यो पनि खाने नै।
एकदम नट प्रजाति हो यो चाहिँ, महँगो छ यसको चाहिँ। अहिले पनि हामीले बिउहरू किन्न पर्यो, दाना किन्न पऱ्यो भने 1800-2000 रुपियाँ केजी पर्छ यो बजारमा। यसलाई अलिक चिनेको छैन मान्छेले,
अहिले लाँदाखेरि चाहिँ यो बिरुवाको चाहिँ कति पर्छ?
यसलाई 50 रुपियाँ पर्छ। हामीले महँगो छैन बिरुवा, सबैलाई 50, यहाँ सब म्याक्सिमम् बिरुवा महँगो भनेको 50 रुपियाँ पर्न।
50।
त्यसलाई चाहिँ कति हामीले 235 रुपियाँ हालेर लिएर आएको। ट्राभल त छुट्टै भइहाल्यो, वहाँबाट किन्दा 235मा किनेको, ट्राभल गर्दाखेरि लगभग 250 पर्छ। हामीले चाहिँ कस्तो भने यहाँ चाहिँ स्रोत केन्द्रले चाहिँ यो पैसा फेरि इको हिमालले लिँदैन, यहीँ स्रोत केन्द्रलाई नै पछि चलाउनको लागि चाहिँ छोड्छ, यहीँ उनीहरूको खाता हालेर छोडिदिने हो। अनि हामीले छोडेर जाने बेलामा चाहिँ पछि एकजना हाम्रो अघि आउनुभएको अङ्कल चाहिँ हाम्रो यो स्रोत केन्द्रले राखेको कर्मचारी हो।
ए
अनि उहाँ अहिले चाहिँ इको हिमाल नेपालले पैसा दिएको छ, तलब दिएको छ, पछि चाहिँ उहाँहरूलाई चाहिँ यही स्रोत केन्द्रको आम्दानीले पाल्न पर्छ। अनि त्यो भनेको यस्तै यस्तैबाट कलेक्सन गरेर उहाँलाई तलब दिन राख्नुपर्ने हुन्छ कि, त्यसको कारणले गर्दा यो पैसा त्यसमै जम्मा हुन्छ।
ए
हामीले यसलाई चाहिँ 50 रुपियाँ मात्रै राखेको छौँ अहिले।
लिची पनि 50 होला है कि?
हजुर, अब अनुदानमा भएको भए त 10 रुपियाँ मात्रै पर्थ्यो, के गर्ने
फेरि हाम्रो गाउँको मान्छेहरू आफू आफू गरी खाउँ भन्ने खालको छन्, त्यो कारणले गर्दाखेरि पनि
कतिपय फेरि हामीले पनि सबैतिर खबर पुऱ्याउनु पनि सकिँदैन, हामी ओडालाई नै उ गर्ने हो।
ओह्रालै वास्ता नगरेपछि के गर्ने?
हजुर, यहाँ लिची चाहिँ यति सर्दै छैन,
ओ कटहर पनि रहेछ त।
छ कटहर छ, एभोकाडो भयो,
एभोकाडो त मैले 30-35 फुट रोपिसकेको छु।
रोपिसक्नु भएको है?
तर रोपेको, तर यो पनि फेरि धेरै प्रजातिको हुँदो रहेछ नि त होइन सर?
हुन्छ एकदम हो।
मेरोमा भएको चाहिँ अलिकति खाने कम, दाना ज्यादा रहेछ कि।
हजुर, दाना ठुलो भएको। ए ह्यास चाहिँ लगाउनु भएको राम्रो छ, यिनीहरू ह्यासको हुन्। ह्यासको चाहिँ के अरे ग्रिन बाहिरपट्टि नि ग्रिन हुन्छ भनेको त्यसको उसको नि फेरि फरक फरक हुन्छ कि बाहिरदेखि नि यस्तो छाप हुन्छ नि बोक्रा, कोही रातो रातो टाइपको हुन्छन्, कोही चाहिँ अब ग्रिन कलरको हुन्छन्, कोही चाहिँ अब यस्तो सेप परेको हुन्छन्, कोही चाहिँ यस्तो खालको ओभल टाइपको हुन्छन्, फरक फरक भेराइटी पाइन्छन्।
हो हो, मेरोमा चाहिँ तर चिल्लो छ दाना चाहिँ बाहिरबाट।
अब ह्यास चाहिँ अलिकति राम्रो हुन्छ भनौँ न, अब मान्ने उसले हेर्दाखेरि चाहिँ फलको हिसाबले प्लस त्यसको साइज एउटा इन्टरनेसनल मार्केटमा चाहिँ सजिलैसँग बिक्न सक्ने खालको साइजको हुन्छ। होइन मैले भन्नु खोजेको जस्तो अब त्यसको तलपट्टि पनि त्यतिकै बाँझो रहन्छ जग्गा, फेदतिर हुन्छ नि,
फेदमा
ए
जस्तो अब त्यहाँ त्यो लिची छ, यहाँ एउटा लिची छ, यसको बिचमा त अब ग्याप रह्यो नि त, कि अब यसमा चाहिँ आयमूलक कि तरकारी लगाउनु पऱ्यो कि अब के अरे खाद्यान्न बाली लगाउनु पऱ्यो, कोदो मकै भटमास लगाउनु पऱ्यो,
फेदको भाग
मैले फेरि यस्तो छेउमा रोपेको छु सर।
छेउछेउमा रोप्नु भएको, बिचमै रोप्नु भएको राम्रो हुन्छ नि, पछि त्यो सजिलो हुन्छ।
छेउछेउमा।
म त्यसको ठाउँमा चाहिँ तपाईँलाई अर्को उपाय भनेको कफी चाहिँ लगेर रोप्नुहोस् भन्नु खोजेर कि यहीँबाट रोपे पनि हुन्छ, जता आफैले लिएर बिउ छरेर रोपे पनि हुन्छ। कफी चाहिँ सेड क्रप हो, तर आम्दानी पनि राम्रो छ।
त्यो चाहिँ हो, तर यो मुटु रोगीलाई यो लास्टै विषादी खाले हुँदो रहेछ कि फेरि यो कफी
खाना चाहिँ अलिकति गाह्रो हुन्छ
नहुने रहेछ। अनि त्यही भएर फेरि म चाहिँ रहर लागेन यसको चाहिँ।
हो।
हजुर
तर यसको चाहिँ मार्केट चाहिँ अहिले के अरे सजिलैसँग बिक्ने भएको भएर अब हामीले त मार्केट पनि त हेर्नु पऱ्यो।
हो,
जे चाहिँ बजारमा बिक्री हुन्छ त्यसलाई चाहिँ अलिकति फोकस गर्ने हो। यो पनि अलिकति बिक्री हुने भएको भएर त्यसलाई फेरि माथिपट्टि एभोकाडो फलिरहेको छ, तलपट्टि सेड क्रप हो क्या चाहिँ, त्यो छारीमा हुने खालको क्रप हो। अनि त्यो भएपछि दुईवटा काम भयो नि त, एउटा एभोकाडो पनि भइरहेको छ, एउटा यसबाट पनि आम्दानी आयो नि त।
देखेपछि खानु मन लागिहाल्छ, त्यही भएर यो चाहिँ क्यान्सलै गर्नु पऱ्यो म चाहिँ।
ए ठिक छ। ऊ त चाहिँ ल्वाङको बोट है यो उ त हजुर।
यो ए यो ल्वाङको बोट हो।
हामीले यो खाइरहने अहिले ल्वाङ सुकुमेल भनेर खान्छौँ नि मसालामा, हो यो हजुर, यो चाहिँ ल्वाङ हो।
हजुर,
पात चुडेर यसो सुन्नु न,
ल्वाङको बिरुवा पनि देखियो। हो रहेछ, यसको नि बिरुवा छ।
बिरुवा यसको चाहिँ छैन यहाँ चाहिँ ल्याएनौँ किनकि हाम्रो यो अलिक चिसो ठाउँमा हुँदैन। तर हाइटेकमा चाहिँ हामीले एउटा माउबोटको लागि भनेर राखेको चाहिँ
ए
पछि यसबाट फलिसकेपछि यसको डाँडालाई चाहिँ निकालेर उमार्नको लागि।
सुन्नु त, यो चाहिँ झन् झनै जाइफुल जस्तो के हो यो?
यो तिन पाते सुन्तलाको ग्राफ्टिङ गर्ने, सुन्तला कागतीको त जरा बनाउने भनेको तिन पाते भन्छ नि, यसलाई चाहिँ बनाइन्छ।
ए
यसमा चाहिँ हामीले सुन्तलाको कुन भेराइटी चाहिन्छ त्यसलाई ल्याएर जोडेर बल्ल सुन्तलाको ग्राफ्टेड बिरुवा यसबाट निकालिन्छ।
यहाँबाट चाहिँ
हजुर, यो तिन पाते हो, त्यो नामै तिन पाते, तिनवटा पात हुन्छ, त्यो तिन पाते भन्छ। यो जङ्गली।
कति 4 बोटी हो
हजुर, यो लिचीको बिरुवा छ नि, यो अहिले त पालो हालेको छ होइन।
हजुर हजुर
यदि तपाईँले पहिला अब लगेर रोपेको 2-3 वर्ष पछाडि पालो हाल्न छोड्छ कहिलेकाहीँ के, एक वर्ष कहिलेकाहीँ पालो हाल्नै छोड्छ।
हजुर
यदि त्यस्तो भइहाल्यो भने यो बिरुवा रोपेको यस्तो पाटो छ भने यसको पाटोबाट चाहिँ यति पाटोको जति यस्तै रोपेको हुन्छ नि, यति माटो खनिदिने, खनेर जरालाई चाहिँ यसरी नै निकालेर छोडिदिने, यत्तिकै खनेर बिरुवा टोटल ननिकाली आधी पाटो मात्रै निकाल्ने के, आधी पाटोको माटो निकाल्ने अनि यत्तिकै छोडेर चाहिँ हप्ता दिनसम्म घामसँग कन्ट्याक्ट हुन दिने यत्तिकै
हजुर हजुर।
खुल्ला आधा भागलाई।
खुल्ला आधा भागलाई। अनि त्यस पछाडि यहाँ मल सल हालेर फेरि लगाइदिनु भयो भने पछि यो जरा पनि पलाउँछ, प्लस पाउलिन पनि थाल्छ। एकदम कस्तो हुन्छ भने डोर्मेन्ट अवस्थामा बसिदिन्छ, भनेको न बढ्नु न मर्नु न बाँच्नुको अवस्थामा बसिदिन्छ कि यो चाहिँ बिरुवा लिचीमा चाहिँ। अनि यस्तो समस्या देखियो भने चाहिँ त्यसलाई चाहिँ हामीले त्यसरी चाहिँ निराकरण गर्नुपर्छ है।
गर्मी धेरै भयो, मलाई त गाह्रो पो होला जस्तो भयो त। गर्मी लास्टै भयो क्या, त्यही भएर मलाई गाह्रो भयो, त्यही भएर म बाहिर निस्किएको छु होइन। यहाँनिर टिम्बुर पो कहाँनिर फलेको छ भन्दै हुनुहुन्थ्यो त। यहाँनिर टिम्बुरको बस्दा यस्तो हुने रहेछ है, यत्रो रहेछ तर फलेको चाहिँ छैन रहेछ, फल्यो भन्दै हुनुहुन्थ्यो त। ओ फलिसकेको रहेछ नि त, यो सानोमा पनि फल्ने रहेछ नि त यी। खतरा फल्ने रहेछ नि, यत्रै बोटमा फल्ने रहेछ ल, धेरै ठुलो पनि छैन, यत्रो बोटमै फल्ने रहेछ यो। लिची आँप अनि त्यस लिची आँप अनि लिची आँप टिम्बुर यतिको चाहिँ ठिक पारियो। अब अरू नि बाँकी छ, के के को हुन्छ हेरौँ। ठाउँहरू चाहिँ यस्तो रहेछ है, गजबको रहेछ। तपाईँहरूले के चाहिँ गरिदिनु पर्यो भने सर, हाम्रो वडामा मान्छेहरू अलिकति आफ्नो सेल्फिस पाराको मात्रै छन् कि, त्यही कारणले गर्दाखेरि वडामा चाहिँ तपाईँहरू आउँदाखेरि चाहिँ के भन्नु पर्यो भने प्रत्येकलाई खबर चाहिँ पुग्नु पर्यो भन्ने।
अब यस्तो सम्भव चाहिँ अलिक गाह्रो हुन्छ किन हाम्रो लागि भनेको अलिकति जाने बाटो भनेको स्थानीय सरकारै हो।
हजुर
हामी यहाँ आएको नि अब स्थानीय सरकारले पहल गरेर आएको हो, यो संस्था लिएर आएको छ नि, यहाँभित्रको पालिकाले फोर्स गरेर आएको हो कि संस्था माग गरेर आएको हो।
हजुर ए
त्यो भएको हुनाले हामीले स्थानीय सरकारलाई नै सहकार्य गरेर जानुपर्छ। अनि उनीहरूलाई सबै कार्यहरू हामी यस्तो यस्तो गर्दैछौँ भनेर उनीहरूलाई पहिला निवेदन पठाउँछौँ, लेटर पठाउँछौँ, ल तपाईँले सङ्कलन गरिदिनुहोस् है, के गर्नुपर्ने हो कसो गर्नुपर्ने हो भनेर भन्छौँ।
हजुर।
अब उहाँहरूले चाहिँ कतिपय ठाउँमा चाहिँ अब आफ्नो मान्छेसँग मैले कतिले फोन गरेर भन्नुहुँदो रहेछ, कतिलाई चाहिँ भन्नुहुन्न, त्यो त अब उहाँहरूको जान्नुहुन्छ है। सकेसम्म चाहिँ हामीले सबैलाई भनेको हुन्छ। अनि हाम्रो कन्ट्याक्टमा रहनुभएको कृषकहरूलाई हामी आफै पनि भनेको हुन्छ, पालिकामा यस्तो यस्तो कार्यक्रम हामीले निवेदन हालेछौँ, अब तपाईँ त्यस्तो थ्रुबाट चाहिँ वडामा गएर सम्पर्क गरेर गर्नुहोस् है भनेका हुन्छौँ।
यो रेडियो मार्फत भए पनि अथवा फेसबुक मार्फत भए पनि एउटा सूचना चाहिँ प्रकाशन गरिदिएको भए चाहिँ सहज हुन्थ्यो कि भन्ने मेरो चाहिँ।
छ, फेसबुकबाट प्रसारण पनि भएको हो, तर अब त्यो लाइक नभएपछि पेजहरूलाई चाहिँ अलिकति फलो नभएपछि गाह्रो हुन्छ। हाम्रो यो समूह छ दहमल कृषि वन स्रोत केन्द्र भन्ने छ, दहमल कृषि वन स्रोत केन्द्र हो, त्यसको पेज छ, त्यसको पेजमा चाहिँ हालेको थियो।
दखमल के भन्नु? हजुर।
त्यसको पेजमा हालेको
ए
त्यो
वडा अध्यक्षहरूले पनि पहिले हालिदिनु भएको थियो पोस्ट, ल है के अरे यो बिरुवा पनि असारको बर्खे बिरुवाहरू पनि माग सङ्कलनको लागि यसरी यसरी निवेदन आएको छ र त्यो इच्छुक हुनेले चाहिँ आएर चाहिँ गर्नुहोस् भनेर उहाँहरूले हालिदिनु भएको थियो। उहाँ 5 नम्बरबाट त हाल्नु भएन, 4 नम्बरकोले, 3 नम्बरकोले, 7 नम्बरकोले चाहिँ उहाँहरूले आफ्नो पेजमा पनि हालिदिनु भएको थियो।
ए भनेपछि अलिकति त्यो पेजले लाइक नगरेर जानकार नभएको रहेछ।
त्यो पनि हो, सोसियल मिडियामा अलिकति त्यो भएर नि नत्र होइन। हामीले गरेको कार्यक्रमहरू त भनेका हुन्छौँ, जस्तो अब हिराकाजीलाई हामीले भनिरहेका हुन्छौँ यस्तो यस्तो छ है, ल गर्ने भए गर्नुहोस् है भनेर।
हिराकाजीले त भन्दैन।
मेरो गाडी ल त्यही बाटो गर्छ हो। सिसमा यता आउँछ नि त, वडा आउँछ नि, वडा आउँदा त त्यो भेट्यो नि, यस्तो छ त्यस्तो छ, जानकार हुँदैन क्या प्रायः।
फेरि हामीसँग कन्ट्याक्ट भएको उहीँ हो, त्यतातिर ढोडेनीमा अरू कन्ट्याक्ट हुनुहुन्न।
हो हो।
उता भने दुई चार घर नजिक नजिक हुन्छ, उता उता बरु हुन्छ।
तर यहाँको मलाई एकदम मन पर्यो। यहाँको अब यहाँ तपाईँहरू आएर चाहिँ यो यहाँनिर सहुलत भयो कि एकदम होइन, बिरुवा पाइयो। नत्र भए त पहिला बिरुवा लिनु कहाँ जानु पर्थ्यो, याम खा कहाँ कहाँ पुगिन्थ्यो नि होइन।
धेरै साह्रो यामखातिर हाम्रो दिनेश दाइले लिएर आउनुभयो सुन्तला, अहिले फलिरहेको छ त, देख्नुभयो होला नि त्यो घर उतापट्टितिर।
अहिले यहीँ छ
छ नि। अब यही स्याउहरू लिन जानु परेको भएदेखि कि सोलु पुग्नु पर्थ्यो कि न त उता मुस्ताङतिर जानु पर्थ्यो।
सोलो हो। हो, अहिले आएर एकदम राम्रो भएको छ, तर जानकार भएन कि गाउँमा।
मुस्ताङतिर जानुपर्छ।
ए यहाँनिर इको हिमालको अफिस छ भन्ने थाहा थिएन नि।
फेरि कस्तो भयो भने कृषकहरूलाई अब हाम्रो ठाउँमा स्याउ फल्दैन भन्ने अझै कतिलाई कन्सेप्ट छ क्या,
हो
कतिपय कन्सेप्ट छ नि।
फल्दै फल्दैन भन्ने छ।
हो।
लामी डाँडामा अहिले, लामी डाँडा भन्दा यो तल माक्पाबाट अलिकति माथि आएपछि के अरे लुम्दु भन्ने ठाउँ छ होइन,
लुम्दु लुम्दु फलेको छ अरे मजाले
हजुर।
लुम्दुमा एउटा कृषकको घरमा 3टा बोटला रोप्नु भएको। लगभग उहाँले चाहिँ एउटा बोटमा लगभग 100वटा जति फल होला, ल्याएर 50 रुपियाँको दानाले यहाँ ऐसोखरको बजारमा ल्याएर बेच्नुभयो, एउटा स्याउलाई 50 रुपियाँको दानाले।
मजाले फलेको
लगभग उहाँको स्याउमा चाहिँ 3टा स्याउले 1 केजी पुगेको, 3टा स्याउले 1 केजी पुगेको थियो।
तिनवटा स्याउले 1 केजी।
स्याउ पनि राम्रै थियो।
होइन, इको हिमालय धेरै राम्रो, मलाई चाहिँ एकदम खुसी लाग्यो। यहाँनिर जे भन्यो त्यसको बिरुवा पनि पाइने, अब जे गर्छु भनेर सोचेकोलाई पनि अलिकति हौसला दिने, एकदम राम्रो लाग्यो कि यहाँ चाहिँ। अब चाहिँ केही लिनु आउनु पऱ्यो भने यताउता भयो भने चाहिँ यहीँ आइन्छ
हुन्छ आउनुहोस् न, हामीलाई अलिक पहिले सम्पर्क भयो भने अझै नपाउने बिरुवा पनि अन्तैबाट ल्याउनु पर्ने बिरुवा पनि हामीले त्यो पनि लिएर उपलब्ध गराइदिन्छौँ।
एकदम। हो।
अब कृषकले आवश्यकता देख्नुभयो र त्यो चाहिँ लगाउँदाखेरि चाहिँ हामीले पनि अब त्यो बिरुवा लगाउँदा चाहिँ राम्रो छ, कृषकले भोलिको दिनमा फाइदा लिन सक्नुहुन्छ भन्ने हामीलाई लाग्यो भने त्यो बिरुवा चाहिँ हामी हजुरहरूलाई लिएर आउँछौँ। अब अन्य सामग्रीहरू पनि अनुदानमै दिन परेको खण्डमा पनि हामीले त्यसलाई पनि माग गरेर कृषकहरूको आवश्यकतालाई हेरेर अनुदानको कार्यक्रम पनि राखेका हुन्छौँ।
अनि यहाँनिर मैले अघि भने नि त, यो जो चाहिँ काम नगर्ने उसले चाहिँ अनुदान पाइरहेको छ कि फेरि यो ठाउँमा चाहिँ। त्यस्तो चाहिँ त्यसको लागि चाहिँ अब तपाईँहरूले पनि अलिकति हेर्नै पर्ने होला नि होइन।
त्यस्तो त हेरेको चाहिँ हामी आफै फिल्डमा गएको बेलामा देखेको ठाउँमा चाहिँ हामीले गरेका छौँ। कतिपय ठाउँमा चाहिँ अलिकति स्थानीय सरकारसँग नै सहकार्य गर्नुपर्छ, कहिलेकाहीँ विवाद पनि आउँछ।
नाम त नतोकिहालौँ, मैले हाम्रो महेश्वरीमा पनि धेरैजनाको देखेको छु कि त्यो अनुदानको पैसा लिएर यसो हल्का देखाइदिने अनि
छ न त्यस्तो खालको मान्छे। अहिले पनि मलाई हामीले अस्ति दिएको सामग्रीमा पनि अन्त त त्यस्तै नि एउटा वडामा चाहिँ त्यस्तै कम्प्लेन आएको थियो, किनकि वडा अध्यक्षलाई छाना लगाएको, छाना लगाउँदाखेरि हामीलाई धेरै गाह्रो भयो कि त्यहाँ धेरैको माग आयो। अनि हामी कृषि शाखा, हामी र यो समितिको मान्छेहरूले बसेर 3 पक्ष बसेर छानेका थियौँ, तर छान्न सकेन हामीले। अनि वडा अध्यक्षलाई सोध्यौँ, सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ दिएको नामहरूमध्येबाट एक दुईजनाको चाहिँ अलिकति कम्प्लेन आएको छ, कारवाही गर्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो। अब हामीले कारवाही भन्दा नि वडा अध्यक्षहरूको अब जस्तै नभए पनि वडामा चाहिँ वडा अध्यक्षको बाहुल्यता बढी हुन्छ, त्यो भएको बेला अब त्यसलाई एक्सन लिनु भन्दा नि आगामी दिनहरूबाट चाहिँ अलिकति सचेतता अप्नाउनु पर्छ भन्ने चाहिँ हाम्रो सोच।
हो हो, सचेत तरिकाले चाहिँ हजुर त्यसो चाहिँ गर्नु पऱ्यो भन्ने।
अरू चाहिँ के हुन्छ भने अब उनीहरू उता त मिलाइहाल्छ, त्यहाँबाट सकिहाल्छ। त्यो इष्ट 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 मिलाउँछ, त्यहाँबाट सकिहाल्छ।
उनीहरू नि आफ्नो इष्टमित्र के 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 सोध्नु त्यो भएर अलिक गाह्रो पर्दो रहेछ। गाह्रो पर्दा चाहिँ फेरि हामी अब संस्थालाई फेरि स्थानीय सरकार भएन भने हामीलाई गाह्रो पर्छ, हामी चल्नै सकिँदैन कि।
हो
हामी त उनीहरूको पछि पछि लागेर अब उनीहरूले गरिरहेको कामलाई चाहिँ हैँसेमा हैँसे थप्न आएको हो।
हो,
त्यो भएको भएर हामी छुट्टै गएर जान्छु भन्दा पनि अलिकति यो ठाउँमा टिक्न दिँदैन, न फेरि हाम्रो काम पनि सक्सेस हुँदैन।
टिक्न दिँदैनन्। हो,
त्यो भएको हुनाले अब स्थानीय सरकारले पनि लानुपर्छ, तर फेरि गाह्रो पनि हुन्छ।
तर एकदम खुसी लाग्यो यहाँ आएर चाहिँ मलाई। धेरै चिजहरू पनि देख्नु पनि पाइयो, सिक्नु पनि पाइयो। के के रहेछ भन्ने कुरै त थाहा थिएन, यहाँ आएर थाहा भयो सबै।
धेरै खुसी लाग्यो सरहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद, आइदिनु भयो, बिरुवा लाउनु भयो, राम्रोसँग जोगाइदिनु होला।
अनि
अरू त्यस्तै हो, आएको बेलामा चाहिँ गएको बेलामा चाहिँ 100% बिरुवा सक्सेस भएको थाहा पायो भने त झन् हाम्रो खुसी हुन्छ।
हजुर हस् हुन्छ सर। पानी परेकै ठुलो हामी फर्किनु लागेको थियौँ होइन, यहाँनिर पानी परेर फोन पनि भिजिरहेको छ, तैपनि मैले भिडियो बनाइरहेको छु, यहाँनिर बसिरहेको छु। आजको भिडियो यस्तै हो, अब म धेरै भिडियो गर्दिनँ। आजको भिडियो लामो पनि भइसकेको छ होइन, के कस्तो लाग्यो कृपया कमेन्ट गरेर भन्नुहोला। आगामी दिनमा पनि भिडियोहरू लिएर आउनेछु होइन। आज चाहिँ यस्तै यहाँनिर फुलहरू पनि देखिरहेको छु होइन, यहाँनिर चट्ट अब ठुलो पानी परिरहेको छ माथि हेर्नु, कत्रो परिरहेको छ पानी, पानी ठुलो परिरहेको छ। त्यही भएर मेरो भिडियो चाहिँ आज चाहिँ यहीँनिर अन्त्य भन्न चाहन्छु है। के कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला है। पानी निको हुन्छ अनि त्यसपछि जाने हो। Bye bye.